मलाई एउटा रोचक लागेको, जस्तै अघि पनि कुरा गरेको थियौँ, साइन्स र आर्ट छ नि, त्यो कुरालाई चाहिँ कम्बाइन गरेर चाहिँ अगाडि कसरी बढिराख्नु भएको छ?
हजुर। Okay, so like we have different activities जुनमा बच्चाहरू आउँछ, even though like it's like kind of कुनै कुनै चाहिँ कम्पिटिसनहरू हुन्छ। हाम्रो एउटा चाहिँ हजुरले फिल गर्नुभएको छ कि छैन, हामी नै स्टुडेन्ट हुँदाखेरि पनि हुन्छ नि, साइन्स टिचरलाई नेपाली आउन्न भन्ने हाम्रो एउटा चलन थियो नि है, भन्नाले एउटा त्यो कन्सेप्ट थियो नि, त्यो अहिले पनि प्रिभेलेन्ट नै छ क्या।
हजुर। ओके।
सो हिजो एउटा सेसन गर्ने बेलामा मैले दुइटा सेसन गरेँ। सानोवाला बच्चाहरू यस्तो डेन्जर स्पार्क थियो आँखामा, "I have to live for you" भन्ने टाइपको मलाई फिलिङ र एनर्जी आएको।
ओके।
अनि स्पेसली 9, 10को स्टुडेन्ट्सहरूमा गइसकेपछि उनीहरूको त्यो एटिट्युड नै चेन्ज हुन्छ, एटिट्युड सिफ्ट हुन्छ, होइन? I don't like where they get lost and like they would not want to listen to you, whatever you say. अनि क्लासमा गएँ, अनि गइसकेपछि चाहिँ मैले भनिदिएँ कि if you do not want to do science, do something else, तर मेरो क्लासमा चाहिँ now please, because you guys are draining my energy टाइपको भनेर म एकदम रिसाइदिएँ कि हिजो, होइन? अनि पछि के गरेँ भन्दाखेरि, like I had prepared some of the materials, अनि त्यो दिएँ।
हजुर।
अनि मैले उठेर पढ्न लगाइदिएँ कि। अनि उनीहरूले पढ्दा पढ्दा मैले बिच बिचमा एकदम नै इन्टरभेन गरिदिएँ कि उनीहरूलाई, तिमीहरूको पङ्क्चुएसन भएको छैन, पढेको नै भएको छैन, उभिएको बडी ल्याङ्ग्वेज नै भएको छैन भनेर बेसरी कराइदिएँ कि। उनीहरूको त्यो एटिट्युड एकदम नै चेन्ज भइरहेको छ नि त अहिले, होइन? सो त्यो गर्दाखेरि चाहिँ यिनीहरूलाई यो साइन्सको, एस्ट्रोनोमी साइन्सको सब्जेक्ट हो, साइन्समा केही नै आउन्न भन्ने छ उनीहरूको दिमागमा। सो त्यो हुँदाखेरि चाहिँ म रिसाइदिएँ अनि उनीलाई पढ्न लगाएँ क्या। सो कम्युनिकेसनको स्किल पनि छैन, केही पनि छैन, होइन? अनि I'm trying to give them how to write report while using your hands to create something and using your दिमाग to write something. At the same time साथीको ग्रुपमा बसेर टिमवर्क गर so that you can collaborate, communicate and bring up with something, some new ideas.
हो हो।
So यो चाहिँ एउटा इक्जाम्पल भयो, होइन? यसरी गराइरहेको छ। र अर्को कुरा चाहिँ अब मोस्टली चाहिँ जस्तै हाम्रो जस्तो वर्ल्ड स्पेस विक भनेर मैले सुरुमा भने नि, हाम्रो नेसनल कोअर्डिनेटर भनेर, if I have to give one of the examples, हाम्रो जस्तै एभ्री इयर थिम आउँछ, होइन?
हजुर हो हजुर। हजुर।
अनि योपालि पनि आइसक्यो। लाइक म चाहिँ अलिकति कन्फ्युज भएँ, so sorry for that. So जुन थिम आउँछ, थिममा चाहिँ हामीले एउटा चाहिँ अनलाइन स्पिच कम्पिटिसन भनेर राखेको छ, अनि अर्को चाहिँ स्पेस आर्ट कम्पिटिसन भनेर राखेको छ क्या।
हजुर।
सो स्पेस आर्ट कम्पिटिसन, त्यो दुइटै कम्पिटिसनमा चाहिँ like they are for two different category of student, 6 to 9, 10 to 12 हो क्या है।
हजुर।
सो त्यसमा चाहिँ जस्तै it's like open book, तिमीलाई मैले सबै कुरा ओपन दिएछु, तिमीले मलाई के अरे अनलाइन स्पिच बनाएर पठाउनु पऱ्यो।
okay.
I don't care where you get the extract the ideas from, and you can see at the paper, अनि त्यसपछि त्यसलाई रिसाइट गर्न पनि पायो, तर you should not be plagiarizing anything, होइन? So that is an open exam हो कि, होइन? सो त्यसरी हामीले गराउँदाखेरि चाहिँ उनीहरूको एउटा चाहिँ पढ्ने एउटा बानी पनि बिस्तारै डेभलप, हेबिट डेभलप हुने भयो, होइन?
बस्यो।
अनि सिमिलरली नोट टेकिङहरू हाम्रो बच्चालाई आउँदैन, रिपोर्टिङहरू केही नै गर्न आउँदैन, होइन? सो बिस्तारै बिस्तारै चाहिँ त्यो वेमा चाहिँ हामीले सिकाइरहेको हुन्छु। र सिमिलरली अब आर्टवाला गर्ने कुरामा पनि बच्चाहरूको कस्तो छ भन्दाखेरि स्कुल अब उनीहरूले सिकाउने मान्छेलाई एकदम राम्रो बनायो भनेर भन्छ, तर त्यसमा चाहिँ तिम्रो आफ्नो ओरिजिनालिटी के छ त भन्ने टाइपको हुँदाखेरि हुँदैन कि। कतिवटाले चाहिँ त्यो कपी नै गरेर राखिदिइरहेको हुन्छ, होइन, त्यही चित्र। अनि if you just take a picture and try to Google it and you will find it elsewhere, everywhere.
हजुर। हो।
So त्यो गर्दाखेरि आफूले सोचेर पनि केही चिज गर्न पऱ्यो भनेर भन्छु, होइन? Like almost 50%, 60%, 40%, 40, 50भन्दा माथि त जाँदैन चाहिँ ओरिजिनल वर्कहरू आउँछ, होइन? जसमा चाहिँ उनीहरूको इमेजिनेसन आउँछ क्या। जस्तो last year living in space, यो वर्ष थियो कि लास्ट इयर थियो, सो एनिवेज त्यो वालामा चाहिँ के थियो भन्दाखेरि एउटा बच्चाको चित्र थियो, होइन? चित्र हामीले हेरेर बुझ्दैन क्या, तर त्यही भएर उनीहरूले चाहिँ एक्सप्लेनेसन लेख्नुपर्छ कि पछाडि, पेपरको पछाडि।
ए ओके।
त्यो के थियो भन्दाखेरि यतातिर एउटा प्लानेट थियो, यता पनि एउटा प्लानेट थियो, अनि बिचमा एउटा स्पेस थियो, अनि एउटा मान्छे त भुइँमा लडिरहेको थियो कि, होइन?
ए ओके।
भनेको स्पेस सुटमै मान्छे ढलिरहेको थियो।
अँ अँ।
अनि बुझेन त के बनाएको, कोही बनाएको चित्र। अनि पछि उनीहरूले पनि एक मिनटको भिडियो बनाउनुपर्छ। उसको एक्सप्लेनेसनमा चाहिँ के थियो भन्दाखेरि स्पेसमा गयो, स्पेसमा गइसकेपछि त्यो मान्छे बिरामी भएर ढलेर रहेछ कि स्पेस एस्ट्रोनट।
ए ए ओके।
अनि त्यसै उसको लागि चाहिँ स्पेस एम्बुलेन्स बनाएर त्यो एम्बुलेन्स लिन आएको अरे कि।
ओहो।
ओके, सो यहाँ चाहिँ उनीहरूको हुन्छ नि, like the art, like they are explaining like scientific work in the form of art.
अँ अँ
So like मैले जस्ट यो दुइटा मात्रै इक्जाम्पल दिएँ।
अँ।
सो सिमिलर वेमा चाहिँ हामीले काम गराउन खोजिरहेको हुन्छु। Still there are so many students who do not want to work in a team, and we do not want those students who do not want to grow together. So but still we try to ask them if they can like work in a team, अनि आफूहरूले नै सोचेर एउटा आइडिया ल्याऊ, होइन? एउटा प्रोजेक्ट बनाएर ल्याऊ भने यस्तो सफिस्टिकेटेड प्रोजेक्ट बनाएर ल्याउँछ, कतैबाट लिएर आएको हुन्छ।
We do not want that होइन।
हो।
हामीले सबैभन्दा एप्पल कसरी खस्यो त्यसमा मात्रै काम गरिदिए पनि हुन्छ क्या होइन।
हो।
एप्पलको सट्टामा ल ल फेदर र के अरे त्यो बलको एक्सपेरिमेन्ट त भइहाल्यो, त्यसमा मैले अरू कुनै गर्न सक्छु कि, अनि त्यसले अर्को के कुनै प्रब्लम लाइक सल्भ गर्नको लागि हेल्प गर्छ कि भन्ने कुरा सोच हो कि हाम्रो कुरा चाहिँ।
हो। हो। हो, इनोभेसन हुन्छ नि त।
हजुर एक्ज्याक्टली। एउटा इभेन्टमा चाहिँ एउटा प्रोजेक्ट बनाएर ल्याऊ, we want to see what you can do भनेर भनेको, समुद्रलाई कुनै के गर्ने भनेर भनेको होइन। That is not bad होइन, but at the same time if तिमीले नेपालको सिनारीमा भन्नु पऱ्यो भने के गर्छ भनेर उसले भन्नै सकेन कि, किनभने उसले त्यो आफैले आइडिया जेनेरेट गरेर ल्याएको आइडिया थिएन नि त होइन, कतैबाट ल्याएको हुँदाखेरि त उसले त हाम्रो रिलेभेन्ट प्रब्लम कसरी सल्भ गर्छौ भनेर त एन्सर दिनै सकेन नि त होइन।
हो। एक्ज्याक्टली। सकेन, हो।
सो
सो बच्चाहरूले चाहिँ if art निकाल्नु पऱ्यो भने चाहिँ कपी गरेर निस्किँदैन, इमेजिनेसन आफ्नै चाहियो।
बच्चाले हेर्नुहोस्, बुढोले पनि हो।
हो, एभ्रिथिङ होइन।
Yeah exactly
so exactly है। so art भन्ने कुरा चाहिँ आफ्नोबाट निस्किनु पऱ्यो, अरूको कपीको गरेर चाहिँ केही पनि हुनेवाला छैन, होइन है।
exactly. So the thing is your brain braining हो क्या होइन। So I don't know like what is this, don't be this delulu solulu whatever होइन।
हो।
दिमाग चलाऊ होइन, दिमाग लगाऊ, दिमागलाई युज गर।
हो। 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 हो।
त्यसको लागि कहिलेकाहीँ I may need to speak to you, or sometimes I can bring that idea sitting alone in my like cozy corner.
So एउटा सानो कुरा सोधिहालेँ, जस्तै हजुरले चाहिँ अब एउटा वर्क दिनुहुन्छ, आर्ट दिनुहुन्छ होइन, क्लास वर्क अरू होमवर्क होइन, अनि हजुरले चाहिँ एज अ फिडब्याक चाहिँ राम्रो छैन होइन, त्यो छैन भन्दाखेरि चाहिँ अहिलेको बच्चाहरू चाहिँ रिसाइदिइहाल्ने अनि Copy च्यातिदिइहाल्ने अनि त्यसपछि ट्यान्ट्रम भनौँ न निकालिहाल्ने, अरू ठुलै भए पनि मलाई चाहिँ जस्तै नेगेटिभ फिडब्याक भन्ने हुन्छ नि, एउटा लिएर रिसाउने, नबोल्ने, म्यामसँग म बोल्नै मन लाग्दैन भन्ने टाइपको त्यो कुराहरू चाहिँ अहिलेको सिचुएसनमा कसरी च्यालेन्ज र फेस कसरी गरिराख्नु भएको छ त्यो?
Exactly. Exactly. Okay, like this is one of the biggest challenges. अनि त्यो हुँदाखेरि चाहिँ जतिवटा एक्टिभिटिज गर्छ अथवा लाइक नासो चाहिँ लाइक जुन एउटा हाम्रो एउटा सोचाइको एउटा बबल भनौँ न छ नि, त्यसमा चाहिँ धेरै मान्छेहरू अटाउँदैन कि होइन।
ए ओके।
अनि we do not have like I do some हुन्छ नि स्कुल्सहरूमा एक्टिभिटिज गर्छु, त्योबाट जम्मा भएको जुन पैसाहरू हुन्छ नि हामीले खास त्यो अफिसमा लगाउने हो कि होइन। अनि त्यही हुँदाखेरि अब जस्तो Suresh sir like he works as a college, अनि त्यसपछि त्यो त्यहाँ युज गर्नुहुन्छ, त्यहाँबाट जेनेरेट भएको पैसा। So it's all about like we are using our own pocket money to bring it this far होइन।
हो।
सो त्यो हुँदाखेरि like since we are not support and we are not in the position of giving anyone like पैसा एज अ लाइक हुन्छ नि उनीहरूको मोटिभेट होइन भनेको लाइक तिमीहरूको स्यालेरी अथवा लाइक पैसा भन्नेवाला चाहिँ हामीले खासै त्यो उ गरेको हुँदैन।
ग्रोथ मोटिभेट
But there are activities and programs जुनमा चाहिँ पे गर्न पर्ने हुन्छ, सकिन्छ भन्दा पे गर्न पर्छ उहाँहरूले होइन।
सकिन्छ। ए ओके, ए ओके।
अनि त्यो हुँदाखेरि चाहिँ नि आउँछ नाजोमा काम गर्नु पऱ्यो भनेर आउँछ। अनि तपाईँले यदि फेसबुक अहिले खोलेर केही विद्यार्थीहरूको हेर्नु खोज्नुभयो भने works at Nazo Nepal Astronomical Society भनेर छ कि, which is not correct. We have a very small group. अनि सिमिलरली हामीले अफिसमा काम गर्नु पऱ्यो भनेर आउँछ होइन। अनि त्यसपछि ल ठिकै छ नि त, like write me something about this particular thing अथवा लाइक त्यो केही भनेर दियो भने 10जना विद्यार्थी आएको थियो भने हार्डली 2देखि 3जनाको मात्रै हामीलाई रेस्पोन्स आउँछ कि, कहिलेकाहीँ त्यो पनि आउँदैन कि।
ए okay.
So those students who are able to like give us what we ask them होइन, त्यो लेख भनेर नआउने विद्यार्थीहरू हामी त फर्केरै आउँदैन कि होइन।
ए ओके, हजुर।
सो अनि मैले पहिल्यै भनिदिन्छु, अब त्यसमा पनि अब कहिलेकाहीँ कस्तो हुन्छ भन्दाखेरि त्यो हजुरले भन्नुभयो जस्तै रिसाउने होइन, त्यो गर्नेवाला हुन्छ, तर त्यसले आफूलाई सेल्फ हार्म गरेछ भन्ने कुरा मेबी लाइक कुनै पोइन्टमा उनीहरूले बुझ्छ होला भन्ने हाम्रो कुरा हो होइन। अब कतिवटा केसमा बुझेर पनि like they cannot come back, किनभने अब लाज भयो नि त, गर भनेको कुरा त गर्न सकेको छैन होइन।
सकेको छैन।
सो त्यस्तो केसेसहरू चाहिँ टन्नै नै हुन्छ, हजुर एकदम धेरै नै हुन्छ।
हुन्छ है।
बट सो लाइक हामीले खासै डिल गर्नै पर्दैन, हामीले काम दिन्छ, काम नगर्ने अनि त्यसपछि त्योभन्दा सजिलो ठाउँ खोज्दै जाने विद्यार्थीहरू फर्केर आउँदैन।
ए ओके।
र यस्तैवाला केसेसमा चाहिँ कति धेरै हामीले के देखेको छौँ भन्दाखेरि त्यो जुन त्यो हक्सहरू मिथहरू त्यो हुन्छ नि, त्यो नचाहिने कुराहरू एस्ट्रोनोमीसँग रिलेटेड, अहिले फेरि अहिले एस्ट्रोनोमी र स्पेस ट्रेन्ड छ नि त, त्यस्तोहरूमा अथवा लाइक साइन्ससँग रिलेटेड कुनै कुराले मान्छे सबै मर्छ अरे, मुन यत्रो ठुलो हुन्छ अरे वाला जुन हुन्छ नि, त्यस्तो कुराहरू चाहिँ बढी फैलिन्छ क्या समाजमा हजुर।
हो हो। फैलिन्छ है।
अनि फेरि यस्तै कुराहरू नचाहिने चटपट मसला हालेको कुराहरू चाहिँ बढी बिक्दो रहेछ।
ओके। हो हो।
सो या